कसैले पनि नहोस्, जति मलाई भोकेको छु नि, जति मलाई दुःख पीडा छ। अहिले 9 महिना भइरहेछ मेरो नान बाटो कि छोरो, मेरो एउटा मात्र छोरा थियो, एउटा छोरी छ, एउटा छोरा छ। अहिले एउटा छोरी मात्र छ, मेरो छोरा त्यसै बित्नुभयो।
फोकस भएन।
अनि एउटा बुहारी छ, बुहारी म मेरो बजार गएको थियो, सुत्केरी थियो, उहाँको सामान ल्याउँछु भनेर बजार गएको थियो। बजारदेखि आउने बेला छोराले भन्नुहुन्थ्यो सामान लिएर आउनु भनेर पठाएको थियो। आउनु भएको थियो घाटमा, अनि लिनलाई जाने बेला सामान लिएर आएको थियो। त्यसै घाटमा त्यस्तै तिउनमा झरेर मेरो छोरो बित्याएको छ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तीन तीन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यस्तै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु हजुर, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोकेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले बोक्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेको छ, केही कुराहरू त मेरो कुरा बुझ्देला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको। यति नै बोल्न चाहन्छु। नमस्ते।
दर्शकहरू, माननीय हर्क साम्पाङ लगायत टिम है गाडीको बाटो सकाएर अब पैदल यात्रामा दुम्लिङसम्म जाँदै गरेका छन्। यति बेला ब्यास गाउँपालिकाको सुनसेरामा आइपुगेका छ है, र आजै दुम्लिङ जाने भन्ने छ। यहाँ हेर्नुहोस्, यो सुनसेराबाट देखेको प्राकृतिक सुन्दरता र आजै चाहिँ दुम्लिङमा झोलुङ्गे पुलको उद्घाटन के अरे शिलान्यास गर्ने भन्ने कार्यक्रम रहेको छ।
दिनुहोस्, हातैमा म लिन्छु ल, हातमै लिन्छु ल। कति राम्रो राम्रो फुलहरू है। ल कस्तो खुसी लाग्यो हजुर है। ल बास्ना के बास्ना फेरि फुलको नि, म सुन्दै जान्छु माथिसम्म।
उता नमस्ते भन्नु। त्यही त आज फेरि हाम्रो शिलान्यास छ पर ढिलो भइसक्यो, त्यही भएर।
ल त्यस्तो छ, हुन्छ, पछि तपाईँहरूले पनि सहयोग गर्नु ल। हुन्छ हुन्छ, हस्, मैले यहीँबाट लिएँ।
ठिक छ, तपाईँहरूको गुनासो हामी सुन्छौँ है।
हुन्छ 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 हजुर, हस् हस्।
तपाईँहरूको यो बाटो देख्यौँ हामीले, हरेक कुरा देख्यौँ, हामी यसको उयो पहल गर्छौँ है।
ल दाजुभाइहरू सबैजना ल ल हुन्छ। ओके ओके, यहाँ तपाईँको नम्बर लेख्दा हुन्थ्यो नि त नि, यहाँ एकजना नम्बर लेखिदिनु त सर।
कि फुल गाँस्दै हुनुहुन्छ?
फुलको माला बनाउनलाई।
फुलको माला बनाउँदै हुनुहुन्छ के माननीयज्यूको लागि हो?
हजुर,
ए ल, हर्क साङपाङको लागि है,
हाम्रो माननीय हर्क दाईको लागि। हजुर, स्वागतको लागि।
स्वागतको लागि, स्वागत कार्यक्रम रेडी हुँदैछ यहाँनिर होइन।
स्वागत कार्यक्रमको लागि यहाँ पुरा रेडी हुँदैछन् भनौँ।
ल, यति बेला यहाँ हामी देख्न सक्छौँ माननीय हर्क साङपाङ राईज्यू जहाँ दार्चुला आउने भइसकेपछि चाहिँ यहाँका स्थानीय दार्चुलाका स्थानीयज्यूहरूले चाहिँ स्वागत कार्यक्रमको लागि भनेर यति बेला यहाँ फुलमाला गाँसिराख्नु भएको यो।
हजुर।
ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो धुम्लिङ टोलको महाकाली किनारमा भएको राजारे र होटल धार भन्ने महाकालीले उक्त ठाउँमा क्षति पुर्याएको कारणले बाँधको व्यवस्थापन तथा कुरा उठाइदिन हुन हार्दिक अनुरोध गर्दछौं। धन्यवाद। यी निर्णयहरूलाई धुम्लिङ माथिल्लो डाँडा जसै चौरा डाँडामा एनटिसी टावर उपलब्ध गराइदिन हुन माननीय ज्यूलाई हार्दिक अनुरोध गर्दछौं। धुम्लिङ माथिल्लो डाँडा जसै चौरा डाँडामा एनटिसी टावर उपलब्ध गराइदिन हुन माननीय ज्यूलाई हार्दिक अनुरोध गर्दछौं। ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो धुम्लिङ टोलको महाकाली किनारमा भएको राजारे र होटल धार भन्ने महाकालीले उक्त ठाउँमा क्षति पुर्याएको कारणले बाँधको व्यवस्थापन तथा कुरा उठाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँको स्थानीय परम्परा अनुसार चाहिँ
यता विधिपूर्वक है यो गाउँमा पुगिसकेपछि जटिलहरूले पुज्ने गर्छ, सोही काम सोही कर्म।
चामल समातेर उयो राख्नु पर्छ होला त्यहाँ।
त्यसपछि टिका पछि गर्छ हामीले।
होइन, हुन्छ हुन्छ, पूजा त
यसो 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 कर हान्ने।
अब गर्दा भयो।
अहिले होइन होला, अहिले धामी
ए भनेपछि यसलाई यसरी यहाँ।
परिवारमा चाहिँ उहाँहरूले शुभ लागि यो विधि पुरा गर्दै हुनुहुन्छ। यसरी चाहिँ यतिखेर विधिपूर्वक
खै कुन अक्षर र अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई, कुनै अक्षर र शब्दको सिमाना छैन, त्यसैमा पनि हामी धुम्लिङवासीहरूको खुसियाली। हेर्नुहोस् न, आज फेरि यो अन्धकार बस्तीमा घाम लाग्ला जस्तो छ, चन्द्रमामा ग्रहण हटेर जाला जस्तो छ। कल्पना पनि गर्न नसक्ने यो हाम्रो दुर्गम बस्तीमा दुःख पीडालाई सहन गरेर हाम्रो पीडालाई बुझिदिएर उहाँ जस्तो माननीय ज्यूले यो ठाउँमा पाइला टेक्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। यो भन्दा खुसीको कुरा अरू के छ र? हो, हामी प्रति मानवताको भावना सबैमा भएको जस्तो लागेको छ। अब माननीय ज्यूले केही गर्नुहुन्छ भन्ने पूरा आशा बोकेका छौँ। हामी वासीहरू भित्री आत्मादेखि नै खुसीले भरिपूर्ण छौँ। उहाँको हामी प्रतिको आस्था, उहाँको धारणा कति अमूल्य जीवन र समय दिनुभएको छ। उहाँले हामीप्रति मानवता भएर मानवताको भावना दिनुपर्छ भन्ने सिद्धान्त उहाँले हामीलाई देखाउनु भएको छ। यो प्रेरणा हाम्रो लागि उहाँप्रति एक अठोट रहनेछ। हामीलाई विश्वास छ, किनकि उहाँले हाम्रो दुःख पीडाहरूलाई बुझ्नुहुनेछ र मनन अवश्य गर्नुहुनेछ। अब हाम्रा खुसीका दिनहरू आउनेछन्, सडक निर्माण पनि हुनेछ र टुइन मुक्त भई पुल पनि निर्माण अवश्य हुनेछ। विगतका जस्तै टुइन चढेर ज्यान गुमाउनु पर्ने अवस्था कसैको आउने छैन। आगामी दिनमा जस्तै टुइनमा ज्यान गुमाएर कसैको सिउँदो पुछे भने कति बेघरबार, कति आमा बुबाको कोख रितिए भने कति टुहुरा भए, अब यस्ता दिन पक्कै आउने छैन भन्ने हामीले आशा राखेका छौँ। हामी धुम्लिङवासीको पीडा बुझेर हाम्रा आवाज सदन लगायत सामाजिक सञ्जालमा उठाउनु भएको छ। यो हजुरको आवाजप्रति हामी वासीहरू गर्व गर्छौँ र मिडिया लगायत सम्पूर्ण दर्शक बहिनीप्रति पनि गर्व गर्छौँ, किनकि हाम्रो यो दुर्गम ठाउँ धुम्लिङवासीको दुःख पीडा देशभर चिनाउनु भएको छ। अन्तमा उहाँ लगायत सम्पूर्ण उहाँका टिमहरू, जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवी महानुभावहरूमा धुम्लिङवासीहरूको तर्फबाट तपाईहरूले गर्नुभएको यो योगदानप्रति गर्व गर्दै हजुरहरूको कार्यकालको कामना र कार्यकाल सफल रहोस्, सबै देवी देवताहरूले कल्याण र रक्षा गरून् भन्दै आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय माटो, जय श्रमदाता। यहाँहरू समक्ष मैले दुईटा शब्द राख्दै गर्दा शब्दमा गल्ती भए।
अलिक पछाडि सर्दिनु तपाईँहरू।
प्रसाद सर, त्यहाँनिर नि हल्का ऊ चढाउनु भन्नु है, के अरे दक्षिणीको हल्का चढाउनु भन्नु है, त्यो चलन छ यहाँको चाहिँ थालीमा राख्ने चलन छ।
सब थाली राखिदिनु पर्छ कि
तपाईँको पानी।
अवस्थालाई किन
छैन।
पढेरै बुझाउनु, ज्ञापन पत्र माथि ज्ञापन पत्र पढेर सुनाउनु।
सुन्नु भाइ,
तल्लो दुमलिङमा स्वागत हुँदैछ। अब यहाँ 15-20 मिनट।
ल दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ आइपुगिसक्नु भएको छ दुमलिङमा।
धरान टिम खै अरू तपाईँ बसौँ न, खै
तल्लो दुमलिङ हो यो, ब्यास गाउँपालिका वार्ड नम्बर 2 दार्चुलाको। र यहाँ चाहिँ अहिले स्थानीयवासीहरूले भव्य रूपमा स्वागत गरिराख्नु भएको छ तल्लो दुमलिङमा। र यो पछाडि माथिल्लो दुमलिङ पनि जानुपर्नेछ, जहाँ पुल बनाउनको लागि सर्वे भएको थियो काठा दुमलिङ खोला।
बहिनी आउनुहोस्।
र गाउँपालिका अध्यक्ष मङ्गल सिंह सर पनि आउनु भएको छ, यहाँ हामी देखिरहेका छौँ।
अलिअलि पैसा राखिदिनु पर्छ है, यो फेरि यहाँको चलन पनि छ, भेटी चढाइदिनु पर्छ यो। उहाँ हामी त भयो,
हामी त हिजो अस्ति आएको पुरानो मान्छे पर्दैन, हामीलाई पर्दैन।
यस्तो गर्नु तपाईँहरूको चलन।
ल यहाँ एउटा विशेष विधि छ फेरि उहाँहरूको यहाँको।
चढाउनु अक्षता चढाउनु भन्नु, सबैले लिनु, सबैले लिनु होला है।
चामल दिनुपर्छ। ए दिएछ, चामल लिनु, चामल हो, चामल चाहिँ लिनु है सबैले, चामल लिनुहोस्, चामल खै यहाँ अब पूजा गर्नुपर्छ है सबैले, पूजा गर्नु, चामल लिनु।
तपाईँले भन्नु अब
देवीलाई हो ल,
होइन,
गर्दा हुन्छ
सफल होस् शुभ होस् भनेर यसलाई पुज्ने हुन्छ। त्यसपछि यसलाई अगाडि यो पुजेर अनि यसलाई त्यसपछि हजुरले पुज्नुपर्छ।
लो त, यसरी है, यसरी।
अक्षता लाएर पुजिदिनु।
ल हाँकेको ताकेको सबै पुरा होस्, दुमलिङवासीको जय होस्, जय सा। हाँकेको ताकेको चिताएको सबै पुरा होस् मनोकामना, बाधा व्यवधान केही नहोस्।
देवी देवता दाहिने, देवी देवता दाहिने होस् होइन। अब मिडिया साथी अलिकति उता यतापट्टि गइदिनु, यता केही कुरा राख्नुहुन्छ होला।
यो पुलको लागि लट्ठाको लागि अब पिलर यहाँ चारवटा पिलर खोइ एउटा।
यो पुलको लागि लट्ठाको लागि अब पिलर यहाँ चारवटा पिलर खोइ एउटा।
दुईटा ढुङ्गा, तिनवटा राख्नु ल, तिनवटा ढुङ्गा राख्नु। ओम नमानि नष्टामि काञ्चनम सदै कुम्भकुलम भक्ति
हजुर
गोविन्दाय गुणनता गुणनता मुद्रा पनि ल
चोखो हुन्छ पर्दैन, चोकिरहेछ। चोखो छ, चोखो छ।
यो पोल्नु पर्यो।
पानी चाहिँ कतै
छैन, भेटिएन यतातिर।
ढुङ्गा अप्ठ्यारो हो त हौ त्यहाँ।
नमस्कार छ सबैजनालाई। यहाँ उपस्थित सबैजना आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पालिकाका अध्यक्षज्यू लगायत सबैजना पत्रकार सुरक्षाकर्मी। म त केही भन्ने मेरो कुनै उनै छैन है, केही शब्दै छैन। तपाईँहरूले भनिहाल्नुभयो, मैले महसुस गरेँ।
भन्ने शब्दहरू केही पनि छैन होइन। यहाँ तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको त्यो देखिरहेको छु मैले होइन, त्योहरू देख्दाखेरि नै अब भन्ने शब्द मेरो केही पनि छैन। बुझ्ने कुरा हो, महसुस गर्ने कुराहरू मात्रै छन्, त्यो छ। र हामी पुल बनाउँछौँ, तपाईँहरूलाई सकेको सहयोगहरू गर्छौँ, त्यो छ। बाटो पनि एउटा छ। यो यस्तो एउटा ठाउँ होइन, संसारको यस्तो एउटा कुना, जुन कुनामा म पहिला किन आइनँ भन्ने पछुतो लागिरहेको छ होइन। आजभन्दा धेरै वर्ष पहिला म आउनु पर्थ्यो जस्तो लाग्छ, तर केही छैन। अब यो उमेरमा यहाँ आउने मैले मौका पाएँ, केही भन्न सक्ने स्थितिमा छुइनँ। तपाईँहरूले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो, यो जो लगाइदिनु भएको छ त्यो छ। र तपाईँको पीरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु होइन। हामी सधैँभरि सँगै अगाडि बढौँ, त्यो भन्न चाहन्छु। के भन्ने होला र अरू होइन, भन्ने कुरा केही छैन, बुझ्ने कुरा र महसुस गर्ने कुराहरू मात्रै छन्। यति भन्न चाहेँ। नमस्कार।
अलिकति सरेर ल। पूर्वको
यहाँबाट टिनहरू चाहिन्छ, त्यो त ओसार्नुपर्छ
हुन्छ, पूर्वको पक्वा खोल्साबाट सुरु भएको आज पश्चिम सुदूरपश्चिमको दार्चुलाको दुमलिङ खोलामा श्रमबाद हर्कबाद आइपुगे साथीहरू। ताली बजाऊ सबैले।
हिँड्नु न
ए काम गर्ने ठाउँमा राखे पुगिहाल्छ, के फरक पर्दैन, हराउँदैन। ए राखे काम गर्ने ठाउँमा राख्ने फरक पर्दैन।
तपाईँ दुईजना हिँड्दै गर्नु न। यिनीहरू भने यहीँ राख्ने हो।
यही सामान यहीँ राख्ने हो काम गर्ने ठाउँमा।
यहाँ खोइ यो एरेन्जमेन्ट को छ?
हाम्रो सामान यो व्यवस्थापन गर्ने कोही को हुनुहुन्छ तपाईँहरू गाउँले? ए लु, यो हराउँदैन नि।
यो भाइ त हो।
ए हो, यो सामान यहीँ राख्नु।
यस्ता चाहिँ अब